उहाँको संस्था चाहिँ बारबारा फाउन्डेसनमा पनि आबद्ध छ भन्ने कुरा आइरहेछ होइन? सो के के छ यसमा चाहिँ?
यस्तो छ, अहिलेको सरकारको व्यक्तिहरूको विरोध गरे होइन है, मैले अघि पनि रिपिट गरिसकेँ। अहिलेको सरकारका व्यक्तिहरू क्यापेबल छन्, राम्रा छन्, पढे लेखेका छन्, आफ्नो ठाउँमा छन्। तर यदि ती व्यक्तिहरू कुनै शक्तिद्वारा परिचालित भयो भने यिनीहरू हुनुभन्दा नभएको राम्रो हुन्थ्यो। अनि अब अहिले हामी नेपाल मात्र बारबारा फाउन्डेसनसँग जोडिएको होइन कि अहिलेको जो सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेल सर, उहाँ बारबारा फाउन्डेसनको 2010 तिरको संस्थापक सदस्य पनि हुनुहुन्छ उहाँ। अब त्यसैले उहाँ पनि प्रत्यक्ष रूपमा बारबारा फाउन्डेसनसँग जोडिनु भएको थियो। अब अहिले भलै हुनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछि एनजिओको केसहरू हेरौँ है। हामी नेपाल आफैमा एउटा एनजिओ र हामी नेपाल चाहिँ बारबारा फाउन्डेसनसँग कुनै न कुनै तरिकाले अन्तर्निहित होला या जोडिएको होला। जोडिनै हुँदैन पनि भन्न मिल्दैन, किनभने एनजिओ मिलेर पनि केही काम गर्न सक्छन् होइन, त्यो कानुनी रूपमा त्यो मिल्छ। तर जोडिनुले पनि अब चाहिँ शङ्काको बाटो देखायो है। अब किनभने त्यो बारबारा फाउन्डेसनसँग जोडिएको व्यक्ति सन्दुक रुइत उहाँ पनि हुनुहुन्थ्यो, अनि अरू अरू अलि टप लिडरहरू पनि कुनै न कुनै बाटोमा बारबारा फाउन्डेसनसँग जोडिएकै थिए। अनि सन्दुक रुइत आफू पनि राम्रो व्यक्ति, राम्रो छवि भएको व्यक्ति हो होइन। अब यसैले अब बारबारा फाउन्डेसनसँग जोडिनुले नै उहाँ गलत हो भन्न पनि मिलेन, उहाँको त्यो छवि नधमिल्याउँ। तर यस्ता हाई प्रोफाइल व्यक्तिहरू बारबारा फाउन्डेसनसँग जोडिएका छन् र अहिलेको जगदीश खरेल सर पनि बारबारा फाउन्डेसनसँग प्रत्यक्ष रूपमा त्यो बेला जोडिनु भएको थियो 2010मा।
स्वर्णिम वाग्ले।
अनि सोडिम वाग्ले पनि जोडिनु भएको छ।
हजुर।
अनि त्यही भने नि हाई प्रोफाइल मानिसहरू पनि छन् बारबारा फाउन्डेसनसँग जोडिएका, जो नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने मानिसहरू हुन्। अनि त्यसपछि बारबारा फाउन्डेसन मात्र यहाँ रहेन, अर्को चाहिँ हजुरको यो समता फाउन्डेसन छ होइन। समता फाउन्डेसनको अध्यक्ष अहिलेको के अरे मन्त्री डाक्टर मदन प्रसाद परियार हुनुहुन्छ होइन। उहाँ समता फाउन्डेसनको अध्यक्ष नै हुनुहुन्थ्यो, जो अहिले कृषि मन्त्री हुनुहुन्छ कि जस्तो लाग्छ होइन।
हजुर।
अर्को एनजिओमा रिलेटेड। त्यसपछि यो जेनजी आन्दोलनमा मैले डोर्याएको, नेतृत्व गरेको भन्ने सुदन गुरुङ हुनुहुन्छ उहाँ हामी नेपालको त्यो अर्को एनजिओको व्यक्ति हो होइन। उहाँ त हामी नेपालको झन्डै बोकेर उहाँ जानुभयो, त्यो टी सर्टलाई एज अ झन्डा त लिउँ होइन त्यो ठाउँमा होइन, उहाँ त्यसरी जानुभयो। त्यसैले अहिलेको जुन सरकार छ, सरकारका धेरै जस्ता व्यक्तिहरू कुनै न कुनै तरिकाले कुनै न कुनै फाउन्डेसनसँग, कुनै न कुनै एनजिओसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जोडिनु भएको छ। यो जोडिनु भएको कुरालाई गलत मान्न त सकिँदैन, तर यो के कोइन्सिडेन्ट मात्र होला त? बढी जस्तो व्यक्तिहरू यो के अरे फाउन्डेसनसँग, एनजिओसँग जोडिनु एउटा कोइन्सिडेन्ट मात्र होइन भन्न सकिन्छ। किनभने नेपाल पहिलेदेखि नै जियो पोलिटिक्सको एउटा प्लेग्राउन्ड भइसकेको छ कि नेपाल जियो पोलिटिक्सको एउटा एक्सपेरिमेन्टल ग्राउन्ड भएको छ होइन। कस्तो खालको जियो पोलिटिक्स चाहिँ होइन, कस्तो ठाउँमा अपनाउनुपर्छ, कहाँको देशहरूलाई कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा विभिन्न देशहरूले यहाँ आएर एक्सपेरिमेन्ट गरिरहेका छन्। त्यसको थलो त नेपाल भयो।
हजुर।
अनि त्यही थलो नेपाल बनाउनुको निम्ति प्रयोग भएका विभिन्न माध्यमहरू भनेका यी एनजिओ आइएनजिओहरू हुन्। त्यसको माध्यमबाट विदेशीहरू नेपालमा आउँछन्, उनीहरूले नेपालको राजनीतिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्छन्, त्यसपछि उनीहरूले आफ्नो स्वार्थपूर्ति गर्छन्। जस अहिलेको सरकार चाहिँ एनजिओसँग एकदम नजिकको सम्बन्ध भएको सरकार हो। अहिलेको सरकार अब अन्तरिम सरकारभन्दा पनि एनजिओ सरकार भन्दा पनि हुने खालको त्यस्तो अवस्था छ। त्यस कारणले गर्दा यो जोडिनु आफैमा नराम्रो त होइन, तर नेपाल पहिलेदेखि नै जियो पोलिटिक्सबाट एकदम नराम्रोसँग गुज्रेको र जियो पोलिटिक्सको रेस्पोन्स राम्रोसँग दिन नसक्ने, त्यसलाई राम्रोसँग कन्ट्रोल गर्न नसक्ने देश भएको र यसमाथि अहिले फेरि अहिलेका मान्छेहरू कुनै न कुनै फाउन्डेसनसँग आबद्ध भएको कारणले गर्दाखेरि अझै धेरै शङ्का गर्न सक्ने ठाउँ छ। अब जियो पोलिटिक्समा छिर्दाखेरि नेपाल त अब चाइना र इन्डिया बिचको दुई ढुङ्गा बिचको तरुल जस्तो हो होइन। अनि अब चाइना र इन्डियाको इन्फ्लुएन्स नेपालमा कति छ भने हामीले देखेकै कुरा हो होइन। दरबार हत्याकाण्डदेखि लिएर नेपालको माओवादीलाई भारतमा शरण दिनुले, त्यसपछि नेपालको पहिला पनि नेपालको यो नेपाली कङ्ग्रेसको इतिहास पनि भारतसँग मजाले जोडिनुले, त्यसपछि यस्ता यस्ता कुराहरूले गर्दा अनि नेपालसँग प्रत्यक्ष रूपमा बोर्डर जोडिएको छ होइन। बोर्डर मिच्ने, कहिले के गर्ने कहिले के गर्ने, अनि सरिता गिरी जस्तो व्यक्तिहरू होइन जो भारतको चेली हुन्, उहाँ नेपालको यतिसम्म यति माथिल्लो तहसम्म पुग्नु र उहाँले जब लिम्पियाधुरा लिपुलेख नेपालको हो भन्ने प्रश्न आउँदाखेरि 275 जना मध्ये एकजना मात्रै उहाँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले नेपालको होइन यो भारतको हो भनेर भन्नुभयो होइन।
संसदबाट।
त्यसैले त्यस्ता व्यक्तिहरू त्यसरी पुग्नुले भारतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुवै रूपमा नेपालको पोलिटिक्समा हात हालिरहेको छ। अनि नेपालमा अस्ति त्यो भारतीय प्रहरीहरू नेपालमा होइन नेपालमा समातिनु होइन, रिसेन्टली पनि समातिएको छ, त्योभन्दा अगाडि पनि समातिएका थिए।
अरेस्ट भयो। हो।
त्यसैले यस्ता कुराहरू हेर्दाखेरि मजाले नेपालको पोलिटिक्सलाई चाहिँ इन्डियाले हेरिरहेको छ भन्ने कुरा हो। यसलाई अझ यसलाई चिरफार गर्ने हो भने पहिला चाहिँ नेपाल दुईवटा ढुङ्गा बिचको तरुल थियो, अब तिनवटा ढुङ्गा बिचको, चारवटा ढुङ्गा बिचको तरुल हुन लागिरहेको छ। अब पहिला नेपालले चाहिँ चाइना र इन्डियासँग प्रत्यक्ष रूपमा बोर्डर जोडिएको हुनाले ट्रेड, इकोनोमी होइन, अनि त्यसपछि पोलिटिक्स रिलेटेड कुराहरूमा प्रत्यक्ष रूपमा जोडिएको थियो, किनभने चाइना कम्युनिस्ट पार्टी हो, त्यसैले नेपालको एमाले र माओवादी कम्युनिस्ट पार्टी भए र चाइनाको इन्फ्लुएन्स अलिकति त्यहाँनिर जोडिने भयो, इन्ट्रेस्ट जोडिने भयो भने भारतको इन्ट्रेस्ट त अलरेडी अगाडिदेखि अहिलेसम्मै छ।
हजुर हजुर।
भारतसँग हरेक कुरामा खुला नाका पनि छ, इकोनोमिक इन्ट्रेस्ट पनि हुन्छ, पोलिटिकल इन्ट्रेस्ट पनि हुन्छ, हरेक कुरा हुन्छ, भाषा मिल्छ, संस्कृति मिल्छ, समाज मिल्छ होइन, हावापानी पनि मिल्छ नेपालको तराई र भारतको उत्तरी क्षेत्र होइन। यस्ता कुराहरू मिल्ने हुनाले खानपान पनि मिल्छ, रहनसहन पनि मिल्छ, छाला पनि मिल्छ होइन। त्यसैले यस्ता कुराहरू मिल्ने हुनाले इन्डियासँग त सम्बन्ध छ नै, चाइनासँग पनि सम्बन्ध छ। यो दुईवटा देशलाई ब्यालेन्स गरिरहेको हो र नेपाल चाहिँ लामो समयदेखि दुईवटा देशलाई ब्यालेन्स गर्नलाई बानी परिसकेको थियो है।
ब्यालेन्स गर्ने।
तर अब यहाँनिर तेस्रो देश इन्ट्री गर्छ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा पहिला थियो तर प्रत्यक्ष रूपमा इन्ट्री गर्छ एमसिसीको थ्रुबाट युएसए। त्यसैले अब तिनवटा ढुङ्गा बिचको तरुल हुने अवस्था आयो। र एमसिसी नहुँदाखेरि युएसएड मात्रै अब अलिअलि थियो, के के थियो होइन, तर एमसिसी आइसकेपछि नेपालसँग कन्ट्र्याक्ट गरेर भनेको एउटा सन्धि नै हो, त्यो सन्धि नै हो जुन नेपालको पार्लियामेन्टबाट पास भयो। एमसिसी नेपालमा आउनु नराम्रो होइन, म यसलाई नराम्रो मान्दिनँ, तर एमसिसी जुन तरिकाले आयो नि त्यो नराम्रो हो। अहिले पनि मैले के भनिरहेको छु भन्दा आउने मानिसहरू नराम्रा छैनन्, वास्तवमा उनीहरूले गर्न सक्छन्, उनीहरू क्यापेबल छन्, तर जुन वेबाट आए, जुन प्रक्रियाबाट आए त्यो प्रक्रिया गलत भयो, असंवैधानिक भयो, नम्बर एक। नम्बर दुई, यदि उनीहरू विदेशी शक्तिको गुलाम हुन् भने त्यो पनि गलत हो होइन।
हो,
त्यसैले व्यक्ति गलत होइनन् कि कुन ठाउँबाट आए, कुन धरातलबाट आए र कुन प्रक्रियाबाट आए त्यो गलत हो। एमसिसी पनि त्यही कारणले गर्दा गलत हो। एमसिसी जुन पार्लियामेन्टको थ्रुबाट आयो नि त, त्यो कुरा गलत हो कि त्यसलाई अरू थ्रुबाट ल्याउन सकिँदैन थियो त, सकिन्थ्यो नि होइन।
पार्लियामेन्टको थ्रुबाट आयो, सकिन्थ्यो
परराष्ट्रसँग सम्बन्धित कुरा हो, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित कुरा हो, उसले कुनै सन्धि गरेर, कुनै सन्धिभन्दा पनि कुनै सम्झौता गरेर ल्याउन सक्थ्यो, तर पार्लियामेन्टबाट पास भएर आयो, त्यो यो गलत भयो।
सम्बन्धित कुरा हो। लेटेस्ट न्युज पनि एमसिसीको पनि सम्झौतामा अहिले बजेट पनि बढाएको रहेछ कि फेरि लेटेस्ट
यस्तो छ, ट्रम्पले त्यो युएसएड नेपाललाई दिएको सबै के हो यो फ्रड हो भनेर भनिदियो, तर अहिले एमसिसीमा हेर्ने भने अहिले यसको बजेट चाहिँ बढाएको छ होइन।
खारिज गरेछ। हो, बढाएको छ।
त्यस कारणले गर्दाखेरि लेटेस्टली अहिले नै यो हजुरले ठिक भन्नुभयो, यो बढेको यो कुरालाई हेर्दाखेरि पनि के अमेरिकाले चाहिँ नेपालको पोलिटिक्समा इन्ट्रेस्ट राख्दैन त? निश्चित रूपमा राख्छ होइन, निश्चित रूपमा राख्छ।
लाग्छ।
अहिलेको यो सङ्क्रमणकालीन अवस्थाको उसले फाइदा उठाउन खोजिरहेको छ होइन। हो, त्यो कुरा हामीले बुझ्नु पऱ्यो कि। अनि त्यसैले नेपाललाई कमजोर बनाउने काम भयो, सिंहदरबार जलाइयो, त्यहाँका ट्रिटीहरू जले, त्यहाँका विभिन्न होइन डकुमेन्टहरू जले, त्यसपछि संसद भवन जलाइयो, त्यसका अब विभिन्न सरकारी कार्यालयहरू क्षेत्रहरू मजाले जले होइन।
हो,
अब जलाइयो, नेपाललाई कमजोर बनाइयो आर्थिक रूपमा पनि, अब अरू तरिकाले पनि कमजोर बनाइयो।
प्रहरी प्रशासन सबै चलायो। हो।
अब अर्कोतिरबाट यसरी बजेट बढाएर नेपाललाई अहिले सहयोग चाहिएको छ, सहयोगको खाँचो छ नेपाललाई होइन। वास्तवमा अब अहिले कन्स्ट्रक्सन बजेट चाहिन्छ नेपाललाई, त्यहाँबाट बजेट बढाएर उसले आफ्नो स्वार्थ खेलिरहेको छ कि एकातिर डाउन गर्ने, एकातिर अप गर्ने, एकातिर डाउन गर्ने, एकातिर अप गर्ने, यो साइकलको दुवै पेडल चलाइरहेको चाहिँ बाह्य शक्ति नै हो।
चाहिन्छ। चलाइराख्ने।
त्यसैले नेपालीहरू हामी सार्वभौम सत्ता सम्पन्न भनेर खुसी नभए पनि हुन्छ, सार्वभौम सत्ता विदेशीको हातमा छ होइन। नेपाली जस्ट यी नेताहरू चाहिँ चेस गेमको गोटीहरू हुन्, चाल्ने व्यक्ति एउटै हो, कठपुतली हुन् भनौँ न।
कठपुतली।
त्यस कारणले गर्दाखेरि म फेरि त्यहीँ आउँछु। अब यसरी एमसिसी आयो, एमसिसी आइसकेपछि अब नेपालले दुईवटा देशलाई त कन्ट्रोल गर्नलाई बानी परिसकेको थियो, तर तेस्रो देश एकैचोटि आउँदाखेरि गाह्रो भयो। त्यो यो तेस्रो देश कस्तो देश हो भने यहाँ हाम्रो अगाडि जोडिएको चाइनाको राइभल हो होइन। चाइनाको के हो भन्दा दुश्मन देश हो, चाइनालाई देखिसहँदैन। संसारमा कुनै दुईवटा ठुलो दुश्मनहरू छन् भने युएसए र चाइना नै हुन् होइन। योभन्दा ठुलो दुश्मन संसारमा कोही पनि छैन।
किनभने यिनीहरूको आइडियोलोजी पनि मिल्दैन, यिनीहरूको न भाषा मिल्छ, न संस्कृति मिल्छ, न यिनीहरूको प्रोसेस गर्ने तरिका मिल्छ।
हजुर।
चाइनादेखि अमेरिका यति रिसाएको छ कि अमेरिकाको आइफोनको चिप चाइनाले बनाइदिन्छ, अमेरिका कति रिसाएको होला।
हो।
यस्ता कुराहरू भएको हुनाले युएसए र चाइना बिचको द्वन्द्व यो एउटा किसिमको कोल्ड वार छ र त्यसलाई कहाँ आएर कन्ट्रोल गर्न सकिन्छ भन्दा पाकिस्तानमा असम्भव छ, अलि गाह्रो छ। किनभने पाकिस्तानले इन्डियाको कुराहरू जति ल्याउँछ नि उसको नेगेटिभ कुरा मात्र ल्याउँछ, उसको पोजिटिभ कुरा ल्याउँदैन। त्यसैले इन्डियालाई हेर्ने सही दृष्टिकोण पाकिस्तानमा बसेर पाउन सकिँदैन अनि चाइनालाई हेर्ने सही दृष्टिकोण पनि पाकिस्तानमा बसेर पाउन सकिँदैन, किनभने पाकिस्तानलाई त अलिकति थोरै एउटा साथीको रूपमा ट्रिट गर्छ नि त, पोजिटिभ ट्रिट छ, त्यसको नेगेटिभ पार्ट त त्यहाँ हेर्न सकिँदैन नि।
हो हो।
त्यो न्युट्रल भएर काम गर्ने भनेको नेपाल हो। चाइनालाई पनि एज अ न्युट्रल अनि सकिएसम्म पोलिटिकल इन्फ्लुएन्स छ, तर जनतामा चाहिँ त्यो पोलिटिकल इन्फ्लुएन्स छ भनेर पर्न नदिएको चाहिँ भारत हो। फेरि मतलब नेपालका नेताहरूले भारतको पोलिटिकल इन्ट्रेस्ट इन्फ्लुएन्स नेपालमा छ भनेर नेपालका नेताहरूले पर्न दिएको छैनन्, नेपालीहरूलाई त्यति धेरै थाहा छैन यो कुरा। त्यसैले इन्डियाको पोजिटिभ वे नेगेटिभ वेबाट प्रत्यक्ष रूपमा हेर्न सक्ने ठाउँ पनि नेपाल, चाइनालाई हेर्न सक्ने ठाउँ पनि नेपाल। त्यसैले दुवैलाई मोनिटर गर्न सक्ने ठाउँ नेपाल भएको हुनु एउटा कन्डिसन। दोस्रो चाहिँ अब यो 10 वर्षमा, 10 पनि नभनौँ, यो 8-9 वर्षमा यो इन्डिया यति धेरै शक्तिशाली भएर आयो कि यो हामीले कल्पना पनि गर्न सकेका थिएनौँ यति शक्तिशाली होला भनेर। इन्डिया कतै अमेरिकाभन्दा पनि माथि जान पनि सक्छ भन्ने कुरामा अमेरिका सजग छ। अमेरिका पावरफुल पहिलेदेखि नै हो, त्यसैले बरु इन्डियालाई दोस्रो नम्बरमा आउन देला, अमेरिकाले पहिलो नम्बर दिँदैन।
हो हो। दिँदैन।
अनि बरु चाइनालाई चाहिँ 10औँ 20औँ 30औँतिर झार्न चाहन्छ अमेरिकाले, किनभने राइभल हो, आइडियोलोजी मिल्दैन, ऊ कमजोर भएकै ठिक छ। अनि फेरि अहिलेको अर्को शक्ति राष्ट्र भने रसिया हो। रसिया र चाइना केही हदसम्म उनीहरू मिल्छन्, उनीहरूको वाद मिल्छ, उनीहरूको थट मिल्छ, उनीहरूको आइडियोलोजी मिल्छ।
हो हो।
त्यस कारणले रसिया र चाइनाको आइडियोलोजी सेम छ। अनि फेरि भारत र अमेरिका मित्र मित्र हुन् र नेपालमा बस्यो भने चाहिँ रसियाको पनि, त्यसपछि चाइनाको पनि र भारतको पनि पुरै कुरालाई हेर्न सकिन्छ। त्यसैले जसै हुन्छ यो अमेरिका घुस्न खोजेको चाहिँ नेपालमा हो। त्यसैले अहिले अब बढाएर हुन्छ कि कसरी हुन्छ, के गरेर हुन्छ, उसले त्यसरी काम गरिरहेको छ। अब त्यसैले जियो पोलिटिक्सलाई बुझेन भने चाहिँ ए हामीले आन्दोलन गऱ्यौँ भनेर भनिन्छ, तर जियो पोलिटिक्सलाई बुझ्यो भने आज आन्दोलन गरियो, भोलि अर्कैले हाइज्याक गरिदिन्छ। हेर्नुहोस् है, आज लिडर भएर जसले एउटा ठुलो क्रान्तिलाई नेतृत्व दियो, भोलिपल्ट नेतृत्व दिने अर्कै हुन्छन्। भयो यही जेन्जीमा त्यही भएन त।
हो हो।
त्यसै यो भनेको जियो पोलिटिक्सलाई नबुझेपछि हुने कुरा हो।
सो यो एमसिसीको थ्रुबाट अमेरिका आउन सक्छ जुन बेलामा पनि
हजुर, आइरहेछ त, यो त आएकै हो नि होइन।
आर्मीहरू सेनाहरू लिएर।
यो चाहिँ अब अलिकति भ्रमित पार्ने कुरा हो होइन। यो सेना एमसिसीको थ्रुबाट एमसिसीमा भएको प्रावधानलाई पढेर नेपालमा यो युएस आर्मी राख्ने भने त्यो त एउटा हाइपोथेसिस मात्रै हो होइन, त्यो प्र्याक्टिकल कुरा होइन, त्यो एमसिसीमा कहीँ लेखेको पनि छैन त्यो कुरा।
हो हो
तर केही कुरालाई कारण देखाएर, जस्तै इक्जाम्पलको निम्ति अहिले केपी ओलीको राहदानी अहिलेको सरकारले रद्द गर्यो।
हो
राहदानी रद्द गरेपछि केपी ओलीले के भने, हामी अहिलेको कन्डिसनमा देश चाहिँ अन्तरिम सरकारलाई जिम्मा लाएर विदेश भाग्दैनौँ भने त्यसपछि होइन, त्यो भने त के हो त? अब भाग्न मिले पनि भाग्न मिलेन नि होइन, भाग्न चाहे पनि भाग्न मिलेन नि।
हो मिलेन।
अनि के भन्नु पर्यो त? त्यही भन्नु पर्यो। हो, त्यो जस्तै त्यस्तै खालको केही देखाएर यस्तो भयो, यस्तो अवस्थामा त नेपाललाई जोगाउनै पर्छ भन्ने यस्तो केही कारण देखाएर अमेरिका नेपालमा छिर्न सक्छ, अमेरिकाले केही आर्मीहरू नेपालमा पठाउन सक्छ।
सो अमेरिकाको आर्मी सुरुमा आउन सक्छ कि युएन आउन सक्छ?
होइन, युएन त आउँदैन, युएन त पिस किपिङको लागि मात्र आउँछ।
युएन आउनु।
अब युएन त अमेरिकाकै अब एउटा पकेटमा छ जस्तो भनौँ न होइन, त्यो कन्डिसन छ। युएनलाई सबभन्दा बढी नभनौँ, एकदम धेरै मात्रामा पैसा दिने पनि अमेरिकै हो। अमेरिकाले युएनलाई अलिकति बढी इन्फ्लुएन्स गरेको छ, अमेरिकाको राम्रो त्यहाँनिर हात हुन्छ होइन। युएनको आर्मीमा सबभन्दा बढी त नेपाली आर्मी त छन् नि होइन।
हो हो।
युएनको आर्मी नेपालमा आएर गर्ने खासै केही होइन, नेपालको कन्डिसनमा युएन आर्मी आउन पर्ने अवस्था नै हुँदैन। यदि अब त्यो द्वन्द्व भयो होइन, आपसी द्वन्द्व भयो भने त्यो कन्डिसनमा हो। तर जहाँनिर अमेरिकन आर्मी गएर त्यहाँनिर उसले त्यहाँ फुट ल्याउँछ, त्यहाँनिर त्यो होइन कलह मचाउँछ भने त्यो कन्डिसनमा युएन आर्मी त खासै नआउला। अनि अर्को चाहिँ अनि रोकिहालेँ।
जस्तै
अनि अब केही कारण देखाएर केही भएर हाम्रो त एमसिसी पनि यहाँ छ, हाम्रो त्यो प्रत्यक्ष इन्ट्रेस्ट नेपालमा हुन्छ हाम्रो भनेर अमेरिका आइहाल्यो भने पनि चाइना कहाँ चुप लागेर बस्छ त, होइन?
हो।
चाइना त राइभल हो नि त, उसलाई थाहा छ नि त किन यहाँ अमेरिका आउँदैछ भन्ने कुरा। त्यसैले चाइनाले त्यसको अगेन्स्टमा केही न केही एक्सन लिन्छ, कि त नेपाल बिचको सम्बन्धलाई उसले होइन समाप्त गर्छ, कि त उसले पनि यहाँनिर केही न केही ल्याउन सक्छ। किनभने जसरी एमसिसीसँग नेपालले सम्झौता गरेको छ, त्यसरी नै बिआरआईसँग पनि, चाइनाको बिआरआई छ नि होइन, त्यो बिआरआईसँग पनि त नेपालले सम्झौता गरेको छ।
बिआरआई हो।
यो बिआरआई त होइन एउटा बेल्ट हो, नेपाललाई एउटा करिडोरको रूपमा होइन विकास युज गर्ने भनेर बनाएको एउटा एसियाको विभिन्न देशहरूलाई होइन जोड्ने एउटा रोडको मार्ग हो।
युज गर्ने भनेर। हो, रोड।
अब त्यसमा जियोपोलिटिक्स जोडिन्छ, त्यसमा पोलिटिकल इन्ट्रेस्ट जोडिन्छ, अनि त्यसरी ऊ शक्तिशाली हुँदैछ चाइना होइन। त्यो कारण देखाएर चाइनाले पनि आफ्नो केही रोल प्ले गर्न सक्छ।
सो हजुरले भन्नु खोज्नुभएको चाहिँ
त्यसैले फाइनल्ली नेपाल चाहिँ प्लेग्राउन्ड भइरहेछ क्या, कुरुक्षेत्र भइरहेको छ। त्यो कसको भन्दा हामी बिचको होइन, त्यो अरू अरू देशहरू बिचको। नेपाल चाहिँ अब गिनी पिग भन्छ नि, पिगमा त्यस्तो खालको पिग जसमा एक्सपेरिमेन्ट अलिक बढी गरिन्छ।
हाम्रो देशमा युरेनियम पनि धेरै छ।
हो, अर्को अहिले बढी इन्ट्रेस्ट बढ्नुको कारण चाहिँ नेपालको हुम्ला जुम्ला या उत्तरी क्षेत्रमा युरेनियम पनि भेटिएको छ भनिएको छ। त्यो युरेनियमको कारणले पनि अब हामीले इतिहासमा देखेका छौँ नि त, अमेरिका जस्ता अथवा युके जस्ता त्यस्ता शक्तिशाली देशहरूले शक्तिहीन भएका देशहरूलाई उनीहरूको त्यो खनिज पदार्थहरू निकाल्नको निम्ति त्यहाँ गएर आफ्नो बस्ती नै बसाएको, त्यहाँ गएर आफ्नो पोलिटिक्सलाई चलाएको त्यो देखेका छौँ होइन। इन्डियामा यो ब्रिटिस शासन हुँदाखेरि त्यहाँ भएको होइन सुन, त्यहाँ भएको फलाम, त्यहाँ भएको कोइला होइन धेरै जसो त गयो नि त त्यहाँ भएका पुरातात्विक महत्त्वका चिजहरू त्यहाँ गए होइन।
सुनहरू। हो।
यस्ता कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसपछि अफ्रिका महादेशमा यो डायमन्ड धेरै, गोल्ड धेरै होइन, त्यो सबै अब अरू त्यो बेलाको शक्ति राष्ट्रहरूले लिएको छ, त्यो देख्न सक्छौँ।
डायमन्ड, गोल्ड। गोल्ड हो।
त्यो जस्तै नेपालमा पनि विभिन्न बहानामा नेपालमा आएर त्यो युरेनियमलाई निकालेर युज गर्न सक्ने त्यो अवस्था पनि हो। त्यो भएर पनि नेपाल उनीहरूको इन्ट्रेस्टमा परेको छ। अब कहिले चाइनाले कुनै प्रोजेक्टको लागि डोनेट गर्छ, जस्तै पोखरा एयरपोर्ट होइन, लगभग लगभग 100 वर्षसम्म पनि त्यो जुन इन्भेस्टमेन्ट छ नि त्यो इन्भेस्टमेन्ट 100 वर्षसम्म पनि उठाउन सकिँदैन भन्ने कुरा छ अहिलेको यो रेसियोमा।
सकिँदैन।
अनि त्यो इन्भेस्टमेन्ट कहिले उठाउने, कहिले चाहिँ चाइनाको लोन तिर्ने त, त्यो कन्डिसनमा चाइनालाई लिज दिनु बाहेक अरूको उपाय हुँदैन होइन।
सो हो।
त्यसैले म सिध्याउँछु, त्यसैले पोखरा एयरपोर्ट जस्तो परियोजनाहरूमा चाइनाको इन्भेस्टमेन्ट हुनु, अनि त्यसपछि बिआरआईको थ्रुबाट नेपालमा कार्य गर्न खोज्नु र मर्स्याङ्दी जलविद्युत होइन, यस्ता यस्ता हाइड्रो पावरहरू ठुल्ठुलो एकदम राष्ट्रिय गौरवका त्यस्ता आयोजनाहरूमा चाइनाले प्रत्यक्ष रूपमा इन्भेस्टमेन्ट गर्नु र इन्भेस्टमेन्ट यस्तो तरिकाले गर्नु कि नेपालले तिर्नै नसक्ने गरी र त्यो तिर्न नसकेको कारणले गर्दा नेपालमा ऊ आफै आएर परिचालन गर्नुपर्ने गरी त्यसरी इन्भेस्टमेन्ट गर्नु एक।
हो।
दोस्रो चाहिँ अब भारतले पनि नेपालको विभिन्न ठुल्ठुलो परियोजनामा उसले पनि के गरेको छ, उसले पनि इन्भेस्टमेन्ट गरेको छ र एमसिसीको थ्रुबाट यो अमेरिकाले पनि इन्भेस्टमेन्ट गरेको छ। त्यसैले अमेरिकाले भारतलाई आफूभन्दा माथि जान दिन्न होइन, तर चाइनालाई जसरी हुन्छ आफूभन्दा माथि त जान दिन्न दिन्न, उसलाई तल झार्नुपर्ने छ। त्यसैले त्यसको निम्ति सेफ प्लेग्राउन्ड, त्यो हेर्न सकिने एउटा टावर, भ्यू टावरको रूपमा चाहिँ नेपाल विकसित भएको छ। त्यसैले सौरभजीले भन्नुभएको कुरा एकदम यहाँनिर मनपर्छ मलाई। उहाँले के भन्नुभएको छ भन्दा नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेका थिए, त्यो होइन, नेपाल दुई ढुङ्गा बिचको बम हुन लागिरहेको छ भनेर उनले भनेका थिए कि। अनि त्यो कन्डिसन छ है। त्यसैले जेनजीले अरूले यसमा बुद्धि पुर्याएनन् भने, अब नेगेटिभ मात्र कुरा नगरौँ, यो देश हाम्रो हातमा छ। त्यसैले हामीले बुद्धि पुर्याएनौँ भने, हामीले जियो पोलिटिक्सलाई बुझेनौँ भने, हामीले विदेशी इन्फ्लुएन्सलाई बुझेनौँ भने देश चाहिँ एकदम खतरामा जाने कन्डिसन छ। एउटा अर्को एकजना पूर्व मन्त्रीले नै के भन्नुभएको थियो भन्दा उत्तरतिरबाट कहिल्यै पनि चिसो आउन छोडेन र दक्षिणतिरबाट कहिले पनि तातो आउन छोडेन। यो भने के त भन्दा उत्तरतिरको पनि पोलिटिकल इन्फ्लुएन्स नेपालमा छ, दक्षिणतिरको पोलिटिकल इन्फ्लुएन्स पनि नेपालमा छ। अनि अब यो कन्डिसनमा एकजना के अरे राजनीतिज्ञले गर्नुभएको यो एउटा बडो यो मजाको एउटा एनालाइसिस छ। उनले के भनेका छन् भन्दा इन्डियालाई नेपालको विषयमा जति थाहा छ भनेर इन्डियाले सोध्छ त्यति इन्डियालाई थाहा छैन, बढी थाहा भयो भने नर्थ इन्डियालाई थाहा छ। नर्थ इन्डियालाई नेपालको विषयमा लगभग 25% जति थाहा छ, तर यसको भित्री रूपमा के भइरहेको छ इन्डियालाई अझै त्यति राम्रोसँग थाहा छैन अरे। त्यसपछि चाइनालाई 99.90% थाहा छैन चाइनालाई, किनभने उसको आइडियोलोजी सेल्फ सेन्टर्ड आइडियोलोजी हो।
थाहा छैन।
ऊ आफूलाई विकास गर्न चाहन्छ, आफूलाई अगाडि बढाउन चाहन्छ, अरूको मतलब छैन।
हो।
होइन। उसलाई एकदम त्यो प्रत्यक्ष रूपमा मतलब भएका कुराहरूमा मात्रै उसको हात छ, नत्र उसले नेपालको पोलिटिक्सलाई त्यस्तो धेरै इन्ट्रेस्टका साथ हेर्दैन। तर उसलाई 99.90% थाहा छैन चाइनालाई, तर पश्चिमा मुलुकलाई नेपालको 99.90% चाहिँ थाहा छ। पश्चिमा मुलुकलाई, इन्डियालाई 25% थाहा छ, चाइनालाई 0.10% थाहा छ, र पश्चिमा मुलुकलाई कति थाहा छ?
99।
99.90% थाहा छ। भनेपछि नेपाल चाहिँ अझ बढी पश्चिमा मुलुकको, अझ बढी भन्यो भने ठ्याक्कै भन्यो भने युएसएको इन्फ्लुएन्सद्वारा नेपाल परिचालित छ। अब यसरी हेर्ने हो भने भविष्यमा नेपालमा को राष्ट्रपति बन्ने, को प्रधानमन्त्री बन्ने, को प्रधान न्यायाधीश बन्ने र को निर्वाचन आयोगको होइन प्रमुख आयुक्त को बन्ने, यस्ता कुराहरू पनि अलरेडी क्यालकुलेटेड भइसकेका छन्। अलि राजनीतिलाई राम्ररी होइन, यो यसमा म सौरभजीको एकदम बडो चाखलाग्दो कुरा छ, राजनीतिलाई राम्ररी केलाउने हो भने अब नेक्स्ट प्रधानमन्त्री को बन्नेवाला छ त्यो राजनीतिलाई केलाउने मान्छेले आजै बुझिसकेको छ। आज अबको 6 महिनापछि या अबको केही टाइमपछि को प्रधानमन्त्री बन्नेवाला छ होइन, अब पोलिटिक्सलाई बुझ्ने मान्छेले बुझिसकेका छन् होइन।
को भन्छ?
त्यसपछि को प्रधान न्यायाधीश बन्नेवाला छ त्यो पनि बुझिसकेका छन् र को भविष्यमा गएर राष्ट्रपति बन्छ त्यो पनि बुझिसकेका छन्। अब यो चाहिँ अब खुलम खुल्ला भन्नुभन्दा पनि अब यसलाई बढी जस्तो चान्सेस चाहिँ बालेनको छ प्रधानमन्त्री बन्ने होइन, राष्ट्रपति बन्ने बढी जस्तो चान्सेस अहिलेको प्रधान न्यायाधीशको छ होइन। अनि प्रधान न्यायाधीश बन्ने चाहिँ त्यो सुशीला कार्कीलाई 80 जना नियुक्ति गरेकोमा महाअभियोग लाग्यो, त्यो बेलामा नियुक्त भएका मानिसहरूमध्ये 3 जनाको नाम रेडी छ, तिनै 3 जना मध्येबाट कोही भविष्यमा प्रधान न्यायाधीश बन्नेवाला हुनुहुन्छ। यस्तो कन्डिसन छ। अनि अहिले निर्वाचन 6 महिनाभित्र गर्नुपर्ने छ। निर्वाचन आयुक्त के अरे निर्वाचन आयोगको होइन प्रमुख आयुक्त नै अहिले हुनुहुन्न, प्रमुख आयुक्त विहीन छ। यो कन्डिसनमा निर्वाचन आयोगको प्रमुख आयुक्त पनि को बन्ने भन्ने कुरा पनि अलमोस्ट तय नै भइसकेको जस्तो त्यस्तो अवस्था छ। भनेपछि यति कुराहरू हाम्रो भविष्यमा ठ्याक्कै मिल्यो भने त बुझ्नु पऱ्यो नि त, यो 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 विदेशी शक्तिले चलेको रहेछ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त होइन।
सो हामीले नाम खुलाउनु मिल्छ? हो हो
अघि भनिहालेँ त, बालेनज्यू हुनेवाला प्रधान न्याय के अरे प्रधानमन्त्री होइन बढी जस्तो कन्डिसनमा है, हाम्रो मेरो एनालाइसिस र अरू राजनीतिक विश्लेषकको एनालाइसिस मिलेन भने छुट्टै कुरा हो, तर बढी जस्तो कन्डिसन चाहिँ बालेन नै भविष्यको प्रधानमन्त्री हुने कन्डिसन देखिन्छ। र अर्को चाहिँ अहिलेको प्रधान न्यायाधीश भविष्यको राष्ट्रपति हुने जस्तो अवस्था देखिन्छ होइन, जबकि त्यो सम्भव छैन संविधान अनुसार। संविधान संशोधन पनि गर्न मिल्यो होइन, त्यो बाटो पनि छ। त्यसपछि त्यसकै निम्ति पनि संशोधन हुनसक्छ है। अनि त्यसपछि अब भविष्यको प्रधान न्यायाधीश पनि तिनै 80 जनामा परेका मध्ये अहिले जुन 3 जना हुनुहुन्छ नाम आइसकेको छ, त्यो 3 जना मध्ये कोही एकजना प्रधान न्यायाधीश हुनेवाला हुनुहुन्छ। र अब अहिले निर्वाचन आयोग चाहिँ प्रमुख आयुक्त विहीन छ। यो कन्डिसनमा निर्वाचन आयोगको प्रमुख आयुक्त पनि को हुने भन्ने कुरा लगभग लगभग तय भइसकेको छ। भनेपछि यो कसले तय गर्यो त? यो नामहरू कसरी बाहिर आए त होइन? यो नेपाली हामी जेनजीले गरे हो भने हामी त भोलि भोटिङ गर्छौँ होला, भोलि के गर्छौँ होला, तर अहिले नै हामीले यो चाहिँ एउटा मिलेन भने छुट्टै कुरा हो, मिलेन भने राम्रो हो, नेपालको निम्ति राम्रो हो, तर मिल्यो भने त्यो दिन चाहिँ नेपालको निम्ति सबभन्दा नराम्रो दिन हो।
हो
त्यसैले मिल्यो भने त्यो चाहिँ 100% विदेशी दलालद्वारा, विदेशको शक्तिद्वारा चलेको देश हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
ओहो।
यो राजनीतिक विभिन्न राजनीतिक विश्लेषकहरूको कुराहरूलाई एनालाइज गर्दाखेरि बुझेको कुरा हो।